हामीभित्र भ्रष्टाचारको विरुद्धमा बोल्ने एउटा आवेग थियो।
यो कतै अराजक त हुन्न भनेर सोद्धा चाहिँ तपाईँले हामी जेनजी आफैमा नेतृत्व हौँ, सचेत छौँ, त्यस्तो केही पनि हुन्न, ढुक्क हुनु भन्नुहुन्थ्यो कि। मेयर बालेनज्यूसँग नजिक पनि हुनुहुन्छ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ, अब यसलाई पोलिटिकली क्यापिटलाइज गर्ने चान्स उहाँले छ भने त्यो कसरी सुरु कसरी भयो, त्यो झिल्को कसरी बल्यो?
त्यो त मलाई थाहा छैन। त्यो भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचार मुक्त देश बनोस्।
ए
नगरपालिकाको मेयरसँग नितान्त रूपमा प्रोटेस्ट गर्ने, यो गर्ने, ऊ गर्ने कुराहरू भएको छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
केपीजी स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले भदौ 23 गते जेनजीहरूको प्रदर्शन थियो पहिलो दिन, अनि त्यो दिन तपाईँलाई भेटेर माइती घरमा सोद्धा चाहिँ त्यसको लिडरसिप पनि छैन, केही छैन, यो कतै अराजक त हुन्न भनेर सोद्धा चाहिँ तपाईँले हामी जेनजी आफैमा नेतृत्व हौँ, सचेत छौँ, त्यस्तो केही पनि हुन्न, ढुक्क हुनु भन्नुहुन्थ्यो कि। तर परिस्थिति के भयो हामी सबैलाई थाहा छ, यो कसरी भयो?
त्यो दिनको बिहान जेनजी पुस्ता एउटा संयमित पुस्ता हो। हामीभित्र भ्रष्टाचारको विरुद्धमा बोल्ने एउटा आवेग थियो। हामी गाउँ, समाज र देशका हरेक तह तब्कामा भ्रष्टाचार देख्थ्यौँ। हामी जहाँ जान्थ्यौँ एउटा वडामा सिफारिस लिन जानु पऱ्यो भने चारवटा दैलो धाउनु पर्थ्यो। त्यो देखिसकेपछि चाहिँ सबै मान्छेहरूभित्र एउटा चाहिँ आवेग थियो र भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ भन्ने थियो। त्यसैले सबै मान्छेहरू आफ्नो ठाउँमा नेतृत्वकर्ता थिए जस्तो लाग्थ्यो र हामीले शान्तिपूर्ण तरिकाले गर्नुपर्छ भन्दै शान्तिपूर्ण तरिकाले नै लिइरहेका थियौँ। र पछिको समय त्यसको राज्य अथवा प्रशासनबाट जुन प्रहार भयो त्यसपछि त परिणाम बेग्लै आयो।
त्यो बोलाएको कसले थियो त्यो तपाईँलाई केही ख्याल छ? जस्तो रेडिटमा एउटा पोस्ट भयो सेप्टेम्बर 8मा यो प्रोटेस्ट हुन्छ भन्ने होइन, त्यसपछि टिकटकमा फैलिएपछि मासमै पुगेपछि त्यो सबै को को आयो भन्ने ख्याल भएन। त्यो कसरी सुरु कसरी भयो, त्यो झिल्को कसरी बल्यो भन्ने,
अब त्यो बेला तत्कालीन राज्यले सामाजिक सञ्जाल फेसबुकदेखि अन्य सञ्जालहरू बन्द गरेको थियो, टिकटक खुल्ला थियो। टिकटक जुनसुकै पेज खोले पनि धेरै कुराहरू छिटो फैलिन्छ, त्यहाँ फलोवर्सको म्याटर हुँदैन। त्यो भएको भएर धेरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा टिकटकमा चाहिँ 8 सेप्टेम्बरमा चाहिँ हामी एउटा भ्रष्टाचारको विरुद्धमा जेनजी प्रोटेस्ट गर्नुपर्छ भन्ने थियो। त्यसैले सबै मान्छेले ल प्रोटेस्टमा चाहिँ हामी पनि हेल्प गर्छौँ, हामी पनि लाग्छौँ, हामी पनि आउँछौँ भन्ने आवाज उठाए। एक कान दुई कान मैदान हुँदै त्यो त्यहाँसम्म पुग्यो।
कसरी भड्कियो? तपाईँ त साक्षी हुनुहुन्थ्यो अगाडिदेखि।
भड्किने कुराहरूमा चाहिँ म पनि अचम्म छु। म आफैलाई म माथि पनि भड्काइयो। सामाजिक सञ्जालबाट आइसकेपछि हामीले स्वस्फूर्त रूपमा शान्तिपूर्ण तरिकाले हुनुपर्छ, जसको आवाज छ त्यो आवाजलाई चाहिँ जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ शान्तिपूर्ण होस् भन्ने तरिकाले लागिरहेका थियौँ। भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचार मुक्त देश बनोस्, होइन, जेनजी पुस्ता जागिसक्यो भन्ने शब्दहरू लिएर हामी चाहिँ शान्त तरिकाले नै एभरेस्ट हस्पिटलसम्म लिइरहेका थियौँ। तर अब त्यो मास अपेक्षित जो मास छ त्यो मास चाहिँ धेरै आयो, धेरै मासहरू आयो र त्यसलाई कन्ट्रोल गर्न प्रशासनले पूर्व तयारी नगरेको हो कि अथवा प्रशासनमा त्यो खबर नपुगेको हो कि त्यो मासलाई चाहिँ कन्ट्रोल गर्न नसकेको कारणले गर्दा चाहिँ यो समयसम्म पुग्यो जस्तो लाग्छ मलाई।
त्यो बेला सुरुको छेडमा हेऱ्यो भने मैले तपाईँलाई अब्जर्भ, म पनि त्यहीँ थिएँ होइन, तपाईँलाई अब्जर्भ गर्दा चाहिँ तपाईँ रक्षा बमहरू त्यो गाडीमा चढेर माइकिङ गर्दै कमान्ड गर्न खोजेर सम्हाल्न खोजिरहनु भएको थियो, तर तल समूह समूहमा रहेकाहरू चाहिँ आफ्नो स्वरले आफ्नै आफूलाई जे मन लाग्छ त्यही गरिरहेको देखिन्थ्यो माइती घरमै।
हजुर,
त्यतिखेर तपाईँलाई हेक्का थियो यो कतै भड्किन्छ कि के थियो कि भन्ने?
मनमा त हेक्का हुने नै भयो, किनभने कुनै पनि आन्दोलनमा गइसकेपछि यो त शान्तिपूर्ण थियो मनमा त, किनभने कोही चिनिएको थिएन त्यहाँ, सबै आफ्नो वेमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर नै आएका थिए। तपाईँले सो भने जस्तै हामी चाहिँ शान्तिपूर्ण हुनुपर्छ भन्दै माइकिङ गरिरहेका थियौँ, तर त्यो समूह कसैले सुन्नेवाला थिएन, किनभने सबैको आफ्नो समूह थियो, सबै आफ्नो तरिकाले हिँडिरहेका थिए। मलाई पनि डर थियो, किनभने हामी शान्तिपूर्ण गर्दै गर्दा अराजक शब्द तपाईँले कतिपय देख्नुभयो होला, कतिपयको त अराजक पोस्टरहरू थिए, त्यसलाई निकालेर मैले यस्तो शब्दहरू राख्नुहुन्न भन्दै च्यातेको पनि थिएँ, किनभने यो हाम्रो शान्तिपूर्ण हो, कसैलाई गाली गरेर कसैको व्यक्तिगत चरित्रमा हत्या गरेर चाहिँ हामीले फाइदा दिँदैनौँ, हामी त भ्रष्टाचार मुक्त देश बनाउन खोजेका हौँ भन्ने थियो।
ए
अब फरक पनि आयो, धेरै मान्छेहरू जोडिए, एक लेमा थियो पछि दोस्रो लेमा गयो। स्वतः रूपमा त्यत्रो मासलाई कन्ट्रोल गर्न सक्ने जेनजी पुस्ताको हातमा थिएन त्यो।
कतिखेर पुगेपछि चाहिँ अब सम्हाल्न सकिन्न भन्ने भयो, सडकबाट ब्याक हुनुभयो?
जब म एभरेस्ट हस्पिटलको छेउको एभरेस्ट होस्टेलको माथि थिएँ, त्यहाँसम्म हाम्रो गाडी त पछाडि पछाडि थियो। त्यहाँ पुगेर जब मैले मासलाई कन्ट्रोल गरौँ कन्ट्रोल गरौँ, अब नजाउँ अगाडि नजाउँ अगाडि, प्रहरीले पनि नगर्नुहोस् अगाडि भन्दै हुनुहुन्थ्यो र नगरौँ नगरौँ भन्दा भन्दै त्यो एकदमै मेरो आवाज सुन्ने कन्डिसनमै थिएन, अथवा भनौँ रोको रोको भन्दा पनि सुक्ने कन्डिसनमै थिएन। अनि मनमा झस्स भयो जब प्रहरीहरू ब्याक भयो होइन, अनि प्रहरीले पानीको फोराहरू हान्न थाल्यो, त्यो आवेगमा पानीको फोरा र असुर ग्यास सुरु गरिसकेपछि चाहिँ आउट अफ कन्ट्रोलमा भयो।
आउट अफ कन्ट्रोलमा गइसकेपछि कसले कसलाई हान्ने के गर्ने भन्ने कन्डिसन नै थिएन। आउट अफ कन्ट्रोलमा गइसकेपछि चाहिँ त्यो अवस्था आयो।
तपाईँ त्यसपछि ब्याक हुनुभयो सडकबाट?
म त ब्याक, मलाई त मनमा राज्यले यस्तोसम्मको दुर्व्यवहार गरिरहँदा जेनजीहरूकै एजका मान्छेहरूको ताकी ताकी हानिरहेको देख्दाखेरि त मनमा उनीहरूको उद्धार गर्नका लागि नै थियो, जाउँ भन्ने थियो। तर म त्यहाँ फिल्डमा थिएँ, तर सामाजिक सञ्जालमा केही मेरो बारेमा नै सुरु भइसकेको रहेछ। किन हजुर, त्यही भएर म चाहिँ मलाई गाह्रो कन्डिसन भएको केही साथीभाइहरूले भने तपाईँ पनि रिस्कमा हुनुहुन्छ भने म त्यसैको छेउमा गएर बसिरहेको थिएँ।
यसमा अहिले आउँछौँ हामी होइन अलिकति।
म त्यसैको छेउमा थिएँ, कुनै एउटा कलेजको टेबलमा त्यो दिनको रात बिताएको छु मैले।
तर एउटा चाहिँ जस्तो यो प्रोटेस्ट जसरी भयो अनि त्यो प्रोटेस्ट चाहिँ यो मासले चाहिँ बालेनसँग धेरै, काठमाडौँ महानगरको मेयरसँग धेरै अपेक्षा राखेको देखिन्थ्यो होइन। अनि तपाईँलाई उहाँको नजिकको पात्रको रूपमा पनि हेरिन्छ। अनि केही दिन अगाडि मात्र पनि तपाईँहरू पोखरातिर कता कता हुनुहुन्थ्यो क्यारे। यो प्रोटेस्टसँग त्यो हुनुसँग बालेनको केही सम्बन्ध थियो जसरी पछि शङ्काहरू गरियो?
मलाई त त्यस्तो लाग्दैन, किनभने नगरपालिकाको मेयर, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँसँग सायद कुनै जेनजी पुस्ताको सहजीकरण अथवा कोअर्डिनेट भएको जस्तो मैले देख्दिनँ। उहाँ नितान्त रूपमा आफ्नो महानगरलाई सुन्दर, स्वस्थ र हरियाली बनाउने, महानगरलाई नै विकास गर्नेमा हुनुहुन्छ उहाँहरूको स्ट्याटस देख्दाखेरि। सो मलाई त त्यो फिल हुँदैन जोडिएको कुरामा। तर के हो त भन्दाखेरि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर उहाँ आफै पनि शून्य भ्रष्टाचारमा लागिरहनु भएको देख्छु मैले। त्यही भएर त्यो कुरामा जेनजीहरू सँग स्वामित्व लिएर मेयरले गर्यो भन्ने कुरामा म चाहिँ एज अ कमन मान्छेको हिसाबले पनि बुझ्दिनँ।
तपाईँ त्यहाँ जस्तो मेयरसँग चाहिँ गफ गर्दाखेरि चाहिँ जस्तो प्रोटेस्ट हुँदैछ भन्दाखेरि उहाँले केही भन्ने, यसलाई लिएर केही एनालाइसिस गर्ने यस्तो होला, त्यो केही कुरा भएन?
त्यस्तो कुरा चाहिँ भएको छैन।
ए
नगरपालिकाको मेयरसँग नितान्त रूपमा प्रोटेस्ट गर्ने, यो गर्ने, ऊ गर्ने कुराहरू भएको छैन। कहिलेकाहीँ सामाजिक, म त सामाजिक काम गर्ने मान्छे हो, काठमाडौँलाई हरियाली ग्रिनरी बनाउने कुरामा चाहिँ, ग्रिनरी हुने कुरामा तपाईँहरू जस्तो युथहरू काठमाडौँलाई बनाउनुपर्छ, काठमाडौँलाई हरियाली बनाउनुपर्छ भन्ने कुराहरूमा उहाँले चाहिँ सुझाव दिइरहनुहुन्थ्यो।
हजुर।
एज अ सुझाव दिने क्रममा चाहिँ कामको कुरा मात्र हुन्थ्यो, त्यहाँ बहस गर्ने, आन्दोलन गर्ने, यो गर्ने भन्ने कुरा नै हुँदैन। कामलाई फोकस गर्नुहुन्छ जस्तो लाग्छ।
म अघिको तपाईँको कुरामा लिङ्क गर्न चाहेँ। अब चाहिँ जस्तो तपाईँ जेनजीलाई सपोर्ट गरौँ, जेनजी प्रोटेस्टलाई सपोर्ट गरौँ भनेर माइतीघरमा हुनुहुन्थ्यो, तर त्यहाँ दिउँसोसम्ममा तपाईँकै बारेमा टिकटकमा अनेक कुराहरू फैलिरहेको थियो अनि गीतै थियो कि यता पनि लपक्कै उता पनि लपक्कै भनेर गीत राखेर तपाईँको विभिन्न पोलिटिकल लिडरहरूसँगको फोटोहरू राखेर आइरहेको थियो।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ, यो के थियो खास?
पहिलो कुरो त त्यो पोलिटिकल लिडर थिएनन्, उनीहरू चाहिँ हाम्रै समाजको बुवा आमाले जसले भोट गरेर जिताएका व्यक्ति थिए र त्यो फोटोमा जोसुकै व्यक्ति देख्नुहुन्छ उनी कुनै सरकारी तहको व्यक्ति हुनुहुन्थ्यो। मलाई पनि अचम्म लाग्यो, एउटा व्यक्तिसँग लागेर झन्डा बोक्दै हिँडेको भए व्यक्ति हुन्थ्यो, पार्टीको सदस्यता लिएर हिँडेको र फेरि त्यो सदस्यता त्यागेर अर्को पार्टीमा लागेको भए मलाई हुन्थ्यो। तर म त 10 वर्षदेखि सामाजिक काम गरिरहेको व्यक्ति हो। सामाजिक काम गर्दा समाज र देश जसले चलाइरहेको छ उसको बिचको मोडरेटरको रूपमा चाहिँ सामाजिक अभियन्ता हुन्छ, जसले समाजको आवाजलाई सरकारसम्म पुगाउने र सरकारको मातहतबाट समाजलाई सुधार गर्ने काम गर्छ। अब सोच्नुहोस्, एउटा सरकार वडाको, नगरपालिकाको, गाउँपालिकाको, प्रदेशको अथवा मन्त्रालयको अथवा प्रधानमन्त्रीसम्मको चाहिँ छ भने मैले त सहजीकरण गर्ने हो। त्यस अर्थमा चाहिँ म विभिन्न मन्त्रीहरूसँग, मेयरहरूसँग त्यो एजमा म त एउटा जेनजी एजको पुस्ता हो नि त, मेरो घरको परिवारको भविष्य छोडेर समाजका लागि लागिरहँदा मैले त राज्यलाई झकझगाउनुपर्छ। राज्यलाई झकझगाउन जाँदाखेरिको फोटोलाई राखेर चाहिँ सामाजिक सञ्जालमा मेरो विरुद्धमा चाहिँ केही मान्छेहरू खनिए। त्यो बेलादेखि जसले मलाई नयाँ चिन्नुभयो उहाँहरूले स्वतः रूपमा यो त साँच्चै हो कि क्या हो मान्नुभयो, त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु।
फेरि त्यो यस्तो टाइममा भयो कि त्यो भदौ 23 त एउटा प्रोटेस्ट भयो, प्रहरी दमन भयो, राज्यको दमन भयो, त्यो दिन सकियो। अनि भोलिपल्ट जे भयो त्यो दिनसम्म त तपाईँको पनि धेरै नै आइसकेको थियो सोसियल मिडियामा होइन।
मेरो त धेरै नै,
कति रिस्क भयो यो कुराले चाहिँ, कतिको रिस्क?
म त साह्रै रिस्कमा थिएँ। मलाई पोलिटिकल्ली रूपमा पनि थ्रेट थियो, अन्य मान्छेहरूकोबाट पनि थ्रेट थियो, जेनजी पुस्ताकै मान्छेहरूकोबाट पनि मलाई थ्रेट भयो र मलाई यतिसम्म भयो कि म चाहेर पनि त्यत्रो विध्वंस भइरहेछ, रोक्न जाउँ भन्दा पनि म जान पाइनँ। मलाई यतिसम्म थ्रेट भयो कि मलाई जलाइदिने, मेरो व्यवसाय जलाइदिने, मेरो घर जलाइदिने, यतिसम्मका थ्रेटहरू आए। म अचम्म परेँ। मैले आजसम्म कुनै नेताको बारेमा बोलेको छैन, मैले आजसम्म कुनै नेताको पक्षमा गएर हिँडेको छैन। म जेनजी एजको एउटा बालक जसले 10 वर्षको 6 कक्षाको हुँदै गर्दा रेडियोमा पत्रकारिता गरेर बाल अधिकारका लागि लड्यो र आजसम्म 25 वर्षको भएँ। मैले चाहिँ समाज सुधारका लागि हिँड्दै गर्दा मेरो विरुद्धमा यसरी खनिए, मान्छेको ज्यान गइरहेको छ, मान्छे शहीद भइरहेका छन्, तर मलाई सामाजिक सञ्जालमा कुनै एउटा तत्त्वले सामाजिक सञ्जालमा शहीद बनाइरहेको छ।
घर छोडेर हिँड्नु पऱ्यो।
म त घर छोडेर हिँडेँ, म 7 दिनसम्म घर बसिनँ। म स्कुलको टेबलमा सुतेको छु।
कलेजको टेबलमा सुतेको छु। म आफ्नो घर गएको छैन, मैले एक हप्तासम्म लुगा परिवर्तन गरेको छैन। सोमबारको दिनको आन्दोलन थियो, सोमबार म व्रत बस्छु, निधारमा टिका लगाएर अहिलेसम्म सामाजिक काम गर्दै हिँडेको मान्छे। सोमबार मैले पानी बाहेक अनि त्यो आन्दोलनमा भ्रष्टाचारको अन्त्यको लागि पानी बाहेक केही खाएको थिइनँ, किनभने त्यो दिन मेरो उपवासको दिन थियो।
कसले थ्रेट गर्ने जस्तो को थियो? त्यो सोसियल मिडियामा आएकै कुरा थियो कि पर्सनल पनि आइरहेको थियो, के थियो?
पर्सनल पनि थियो। पर्सनल मैले सुनेको मेरो घरको छेउछेउमा एक दुईजना मान्छेहरू कुनै सिभिलमा कुनैमा मान्छेहरू पनि त्यो दिन मलाई खोज्दै थिए रे होइन। अनि त्यसपछिका दिनमा त सामाजिक सञ्जालमा एकैछिनमा एउटै रहमा कमेन्टहरू आउने, उस्तै कमेन्टहरू आउने र एउटै कमेन्टहरू आइराख्ने, त्यस्तोसम्मको थ्रेट भएको थियो।
फेरि संयोग यस्तो भयो कि केही दिन अगाडि मात्र पूर्व राष्ट्रपति विद्या भण्डारी तपाईँको क्याफेमा आउनुभयो, अनि त्यसले यो खाले पोलिटिकल मेसेज दिन खोजे जस्तो पनि थियो होइन, त्यसले पनि गाह्रो बनायो त्यो।
म त अहिले त्यसले पनि गाह्रो बनायो। मलाई चाहिँ मान्छेहरूले पोलिटिकल्ली रूपमा राजनीति जान्छ कि क्या हो जस्तो सोच्छन् होला जस्तो लाग्छ। मलाई राजनीतिसँग चासो होइन। मेरो काम 10 वर्षको भयो, त्यो काम देखेर राजनीतिज्ञहरू मेरो कामदेखि प्रेरित भएर अथवा यसको काम चाहिँ उदाहरणीय छ भनेर मसँग नजिक हुन्छन् होला। म चाहिँ नजिक भएको छैन। म फोटो खिच्नु होइन, मसँग काम गर्दाखेरिको फोटो सामाजिक सञ्जालमा आउने हो। म सुदूरपश्चिमबाट आएको मान्छे, आफै त त्यस्तो विकट ठाउँबाट यहाँ आउन कतिसम्मको पीडा छ, सुदूरपश्चिमबाट आएर यहाँसम्म पुग्नु कतिसम्मको पीडा छ। सुदूरपश्चिमबाट आएको एउटा युवा काठमाडौँबाट देशको केन्द्रमा बसेर देशलाई सफा सुन्दर राख्नुपर्छ भन्दै देश चलाइरहेका प्रधानमन्त्री, मन्त्री, मेयरदेखि सांसदहरूलाई सडकमा ल्याउँछ भने मेरो त गल्ती थिएन नि त। म त पशुपतिनाथलाई निधारमा शिरमा राखेर माथामा टिका लगाएर सामाजिक काम गर्थेँ। सायद त्यो गल्ती थियो कि।
जे भए पनि तर तपाईँ सधैँ सत्ताको सम्पर्कमै रहनुभयो कामको हिसाबले भए पनि होइन, तर त्यो लिडरहरू पुरानो दलको नेताहरूलाई तपाईँले कुरा गर्दाखेरि उनीहरूको चाहिँ जेनजीप्रतिको बुझाइ होइन, त्यो हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्थ्यो, के थियो?
सर्वप्रथम त उहाँहरूले हामीलाई गर्नु पनि गर्नुहुन्थेन है। म यतिसम्मको रिस्कमा जान्थेँ, म आजसम्म यतिसम्म काम गर्थेँ, राज्यको वातावरण मन्त्रालय होस्, वन मन्त्रालय होस् होइन, सहरी विकास मन्त्रालय होस् अथवा विभिन्न नगरपालिकाहरूमा जान्थेँ। त्यहाँ चाहिँ पार्टीको मान्छे भयो भने छिटो गइन्थ्यो। हामी चाहिँ म मेरो कामको एक्सपिरियन्सले जान्थेँ, सामाजिक कामको एक्सपिरियन्सले म जान्थेँ। धेरै गाह्रो हुन्थ्यो, तर कतिपय मान्छेहरूले हल्का रूपमा लिनुहुन्थ्यो। अब कस्तो भयो भन्दाखेरि सामाजिक सञ्जालमा काम गरेको म हाल्थेँ, सामाजिक सञ्जालमा व्यापक मेरो कामको धेरैसम्म पुग्थ्यो, लाइक कमेन्टहरू धेरै आउँथ्यो। त्यसले गर्दा चाहिँ राजनीतिक दलहरू मलाई थ्रेटको रूपमा त लिन्थ्यो होला, तर मलाई अप्ठ्यारो पार्ने कन्डिसनमा हुन्थेनन्।
मैले भने उहाँहरूको बुझाइ चाहिँ कस्तो खालको के पाउनुहुन्थ्यो,
युवाहरू आउनुपर्छ त भन्नुहुन्थ्यो, तर युवाहरूलाई अवसर दिनुहुन्थेन।
त्यो फिलिङ्स बुझ्नुहुन्थ्यो युथको फिलिङ्सहरू?
जुनसुकै त्यति फिलिङ्स बुझेको त देख्थिनँ मैले, किनभने उहाँहरूको जालोमा माथिल्लो तहकै मान्छेहरू हुन्थे, नत्र यो दिन आउँथेन नि त। हरेकको घरमा कुनै न कुनै सरकारी कर्मचारीको छोराछोरीहरू छन्, हरेकको घरमा कुनै न कुनै राजनीतिमा लागेका नेताहरूका छोराछोरीहरू छन्, हरेकको घरमा युवाहरू छन्। तर त्यही घरमा बसेका सार्वजनिक काम गरिरहेका नेता सरकारी कर्मचारीका छोराछोरीहरूलाई पनि ती सरकारी कर्मचारी नेताहरूले कहिले पनि तिमीहरू अगाडि आउनुपर्छ भनेर भनेनन् जस्तो लाग्छ। र त्यसै कारणले गर्दा आज यस्तो परिस्थिति पर्यो। दुर्गमका छोराछोरीहरू काठमाडौँ आएर एउटा डेरामा बसेर अन्धकार जीवनबाट परदेशिनु पर्ने, उज्यालो जीवन खोज्नका लागि देश छोड्नुपर्ने कन्डिसन दुर्गम र असहाय र सच्चा नेपालीहरूका छोराछोरीको हातमा थियो भने शासन र सत्ता अनि सरकारी कर्मचारी बसेका छोराछोरीहरू चाहिँ उज्यालो कोठामा बसेर यो देशमा भन्दा बाहिर बसेर रमाइलो गरौँ भन्दै त्यही एयरपोर्टबाट बाहिर जान्थे। दुईटा परिस्थिति देशमा सिर्जना थियो। एउटा परिस्थिति बन्द कोठाबाट आफ्नो सपना बुनेर परदेशिनु पर्ने, अर्को परिस्थिति त्यही देशका नागरिक जो शासन र सत्तामा छन् उनीहरूका छोराछोरी चाहिँ लाइफलाई चाहिँ इन्जोय गर्नेको रूपमा चाहिँ परदेशिनु पर्ने। यी दुइटैको बिचको कन्फ्लिक्टले गर्दा त्यो पुस्ता जाग्यो जुन पुस्ताभित्र चाहिँ परिवर्तनको एउटा चाहिँ आवेग थियो।
त्यही एउटा चाहिँ त्यही फरक देखाउने हुँदा नेपो बेबी ट्रेन्ड भनेर नि व्यापक चल्यो होइन।
त्यही कारणले गर्दा चाहिँ यो विषम परिस्थिति आयो र यो रिजल्ट देखियो।
मेयर बालेनज्यूसँग नजिक पनि हुनुहुन्छ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ, अब यसलाई पोलिटिकली क्यापिटलाइज गर्ने चान्स उहाँले छ भने
त्यो त मलाई थाहा छैन, त्यो त पोलिटिकली रूपमा उहाँहरूको सोचको कुरा हो। म त पोलिटिकली रूपमा इन्भल्भ छैन। एज अ सामाजिक काम गर्ने हो।
भेटघाट भएको छैन त्यसपछि?
सामाजिक काम हुँदाखेरि चाहिँ भेटघाट नहुने कुरा होइन। काठमाडौँ महानगरलाई हरियाली ग्रिनरी बनाउने कुरामा उहाँको जतिको सोच छ, हामी पनि पहिलेदेखि काम गरेका हौँ। अरू कुरामा त पार्टीगत रूपमा चाहिँ मलाई त थाहा छैन, किनभने सङ्गठन बनाउनुपर्छ होला, राजनीति केही छ, उहाँलाई राजनीतिक गर्नुपर्छ जस्तो चासो भएको म देख्दिनँ। मान्छेहरूले एउटा सोच राखिरहेका छन्, त्यो त मैले देख्दिनँ। किन भन्दा
आन्दोलनपछि तपाईँको भेटै भएको छैन उहाँसँग?
त्यो त थाहा भएन मलाई, त्यो भेटै भएको छैन।
भेट हुने भनेको सामाजिक काम गर्दाखेरि हो। अहिले त मलाई सामाजिक काममा यो यस्तो विषम परिस्थिति छ, उहाँ आफ्नो काममा सर एम्बुलेन्स दिने गरिबहरूलाई, के अरे विकट ठाउँमा चाहिँ एम्बुलेन्स वितरण छ, स्कलरसिपको कुराहरू उहाँले गरिरहनु भएको छ, सामाजिक सञ्जालमा देखिरहेका छौँ, सामाजिक सञ्जालमा देखिरहेको छु, प्रत्यक्ष रूपमा भेट भएको छैन।
यो प्रोटेस्ट जे भयो, यो जे जे भइरहेछ, यसले कसरी ल्यान्डिङ गर्ला पोलिटिकल्ली? त्यो के
यो त जेनजी पुस्ताको ठुलो जिम्मेवारी छ। यहाँ चाहिँ जेनजी पुस्ता भनेको चाहिँ जो व्यक्तिले पनि बोल्ने मान्छे जेनजी भन्ने होइन। जेनजी भनेको चाहिँ एउटा पुस्ता जुन पुस्ताको चाहिँ बुवा आमाहरूले चाहिँ राजनीति गर्यो देशमा, यत्रो जनयुद्ध भयो, त्यो पछिको जुन पुस्ता जसले चाहिँ काम देखिरहेको थियो, समाज र देश देखिरहेको थियो, जसलाई चाहिँ यो पोलिटिकल्ली त्यति मतलब थिएन, उसलाई देशमै के गरौँ भन्ने थियो, त्यो पुस्ता हो। अब चाहिँ त्यो पुस्तालाई यस्तो जिम्मेवारी आएको छ, यति मान्छेहरू शहीद भएका छन् जेनजी पुस्ता, र त्यो शहीद भएको व्यक्तिलाई पनि सम्झेर हरेक जेनजीले चाहिँ नेतृत्व, शासन र सत्ताका लागि होइन कि समाज बदल्नका लागि, सामाजिक रूपान्तरणका लागि, भ्रष्टाचार मुक्त देश बनाउनका लागि चाहिँ जाग्नुपर्ने हुन्छ। होइन भने चाहिँ हाम्रो बुवा आमाले जुन कल्चरमा आउनुभयो त्यही कल्चर चाहिँ फेरि डेभलप नहोला भन्न सकिँदैन। जेनजी पुस्ताले अब परिवर्तन भनेको सर्वप्रथम आफ्नो घरबाट गर्नुपर्नेछ। जेनजीले सडकमा आएर एउटा रूपान्तरण त गर्यो, तर अब आफ्नो घरलाई रूपान्तरण गर्छ कि गर्दैन भन्ने कुरा मुख्य कुरा छ। कसरी घरलाई भने एउटा घरमा पुरानै कल्चर, पुरानै पार्टीलाई भोट दिने, पुरानै कल्चरमा हिँड्ने, हामी यही पुस्ताका मान्छे हो, हामीले यो भोट यसलाई दिनुपर्छ भन्ने जुन सिस्टम छ, त्यो सिस्टम सबभन्दा पहिले जेनजीले आफ्नो घरबाट बदल्नुपर्ने छ। अर्को गर्नुपर्ने भनेको जेनजीले जसरी हामीले हाम्रै देशमा बसेर आज आन्दोलन गरेर यत्रो काम गऱ्यौँ, यो कामपछि चाहिँ अब फेरि जेनजी पुस्ताहरू चाहिँ हामी फेरि परदेशिनु पर्यो, हामी फेरि एयरपोर्टमा गएर यति युवाहरू बाहिर जानु पर्यो भन्ने हामी आफै जेनजीले हाल्यौँ भने सबभन्दा ठुलो घाटा हामीलाई हुनेछ। यत्रो बलिदानीले यत्रो परिवर्तन ल्याएको छ भने अब फेरि हामी चाहिँ यो आन्दोलन गर्नुपर्छ, जो चाहिँ कृषिको क्रान्ति होस्, उद्योगको क्रान्ति होस्।
तर यो सबै गर्नको लागि चाहिँ जस्तो आन्दोलनमा जसरी छरिएर आउनु भएको थियो, त्यसपछिको सिनारियो सिनहरू हेर्दा पनि जेनजीहरू एक भएकै देखिन्न कि छरेको फरक फरक इन्डिभिजुअल मतहरू आइरहेछ।
यस्तो छ, यो आन्दोलन एकदमै छोटो समयमा भयो, एकदमै छोटो समयमा भयो भनौँ, 24 घन्टा पनि भएन होला, 24 घन्टामा सत्ता पल्टियो।
27 घन्टामा सत्ता पलट गरे
त्यो सत्ता जुन सत्तासँग बहुमतको एउटा चाहिँ अदम्य त्यो ऊ थियो, त्यो सत्ता चाहिँ यति छिटो जाला भन्ने कसैले कल्पना गरेको थिएन।
सर,
छुटपुटका आन्दोलन त यो देशमा भइरहेका हुन्, छुटपुटका विरोध त यहाँ भइरहेका थिए, तर यो जेनजीले यसरी परिवर्तन ल्यायो। यसपछि चाहिँ जसरी छरिएका छन् जेनजीहरू, यो स्वभावतः केही समय चाहिँ हुनुपर्थ्यो, किनभने फिल्टर हुन आवश्यक छ। कुन जेनजीको के स्वार्थ छ, कुन जेनजीको के उद्देश्य हो, कुन जेनजी को हो भन्ने कुरा, रियलमा कुन चाहिँ जेनजी पुस्ता अगाडि आएको थियो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। तसर्थ केही समयसम्म मौन भएर जेनजीहरूभित्र एकता भयो भने चाहिँ परिवर्तन नआउला भन्न सकिँदैन। तर यही जेनजी पुस्ताले बालुवाटारमा चाहिँ सत्ताका लागि, शासनका लागि मात्र धाइरहने, शासन गर्नुपर्छ भन्ने लाग्यो भने चाहिँ फरक हुँदैन। बालुवाटार केही समयमा सामाजिक सञ्जालमा देखिरहेको छ।
त्यो तपाईँले देखिरहनु भएको छ अहिले पछिल्लो सिनहरू कसरी
म त बालुवाटारसँग नजिक छैन, म त भ्रष्टाचार अन्त्य गर्नका लागि हिँडेको थिएँ र परिवर्तन गर्नुपर्छ भनेर आएको हो। सुदूरको युवा, सुदूरपश्चिमबाट आएको युवा कहिले पनि सत्ताका लागि होइन, परिवर्तनका लागि हिँड्छ। त्यो परिवर्तन चाहिँ हामीले विकट देखेका छौँ, सुदूरपश्चिमको विकटता देखेका छौँ, सुदूरपश्चिमको अप्ठ्यारो देखेका छौँ, सुदूरपश्चिममा देखिएको कठिनाइ देखेका छौँ र हामी केन्द्रमा जो पुगेको छ उसले चाहिँ परिवर्तन होस्, ताकि केन्द्र केवल काठमाडौँ होइन, सुदूर पनि होस्, सुदूर पूर्व पनि होस्, मधेस पनि होस्, तराई पनि होस्, हिमाल पनि होस्, पहाड पनि होस् भन्ने सोच छ। र अहिले जुन जेनजी पुस्ताहरू केही समयमा देख्छौँ, शासन, सत्ता र पदको लागि जो मान्छेहरूको भागदौड छ, यसले गर्दा चाहिँ कहीँ न कहीँ जेनजीहरूभित्र चाहिँ जेनजीको आन्दोलन तुइने हो कि भन्ने पनि शङ्का लाग्छ। म जेनजीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, अहिले बालुवाटार भनेको अन्तरिम सरकार हो, यसले केवल चुनाव गराउने हो र हाम्रो अर्को माग भनेको भ्रष्टाचारको छानबिन आयोग बनाउनुपर्छ। यदि अहिलेको समयमा अन्तरिम सरकारले चुनाव र भ्रष्टाचार छानबिनको लागि आयोग बनाएन भने तिनै व्यक्तिहरू भोलि चुनावमा उठ्छन् र उनीहरूलाई थाहा छ, उनीहरूसँग अनुभव छ कि कसरी चुनाव जित्नुपर्छ भन्ने।
अनुभव छ?
त्यसैले यो सरकारको पहिलो प्राथमिकता भनेको अन्तरिम सरकारले चुनाव गराउने, चुनाव सँगसँगै छानबिन समिति, भ्रष्टाचारको लागि छानबिन आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई कटघरामा ल्याउने काम गरेन भने चाहिँ जेनजीको आन्दोलन नतुएला भन्न सकिँदैन।
तपाईँहरू जेनजीहरू आफै चाहिँ एउटा पोलिटिकल पार्टी खोलौँ अनि त्यसपछि जाउँ भन्नेमा किन हुनुहुन्न कि के काम भइरहेछ यसमा?
यस्तो छ, हामी त समाज रूपान्तरणका लागि आएको हो। मैले कहिले पनि सोचेको थिएन कि यो लेभलसम्म म पुग्छु भन्ने म आफूले पनि सोचेको थिएन। राजनीति भनेको चाहिँ सामाजिक सेवा पनि हो र मैले अहिलेसम्म गरिरहेको काम भनेको सामाजिक सेवा हो। सामाजिक सेवा भनेको समाज र राज्यलाई सतर्कता गराउनु हो। अहिलेसम्मको यो समयसम्म कर्म गर्दै जाँदा सामाजिक काम गरिरहेका छौँ भने स्वतः रूपमा भोलि समयले माग्यो भने राजनीतिक परिवेश के हुन्छ त्यो त भन्न सकिँदैन। तर अहिलेको कन्डिसनमा विचार सिद्धान्त नभएसम्म, एउटा सङ्गठन नभएसम्म मैले अथवा कसैले राजनीतिक दल खोल्नुपर्छ भनिँदैन। राजनीति भनेको अहिलेको विषम परिस्थितिमा राजनीति खोल्ने, सिट जित्ने र केही सिट जितेर फेरि त्यही सत्तामा जाने खेलले चाहिँ राजनीति हुँदैन। राजनीति यस्तो हुनुपर्छ जसले चाहिँ अबको 20-25 वर्षसम्मको नीति बनाउनुपर्छ। त्यो नीति यस्तो नीति हुनुपर्छ, योभन्दा पहिलेको जुन नीति जो भ्रष्टाचारको व्यापकता थियो त्यसलाई अन्त्य गरेर आधुनिक युगमा लाग्ने, आधुनिक समाजको निर्माण गर्ने, विकसित डिजिटल युगमा परिवर्तन गर्ने खालको चाहिँ जबसम्म अवधारणा बन्दैन, जबसम्म एकता हुँदैन, त्यसले चाहिँ एक दिन आएर मैदानमा आएर भाषण गरेर ओ फ्यान फलोअर बटेर यो चाहिँ नेता बन्नुपर्छ भन्ने कल्चर चाहिँ हुनुहुन्न भन्नेतिर म जान्छु।
भनेपछि अन्तिममा सोध्न चाहेँ, यो जेनजीको प्रोटेस्ट चाहिँ एउटा रिभोल्युसन भन्छन् एक खाले मान्छेहरूले, तर त्यो रिभोल्टमा सीमित हुने खतरा पनि छ।
अहिलेको समयसम्म त देखिँदैन। यो सरकारले के गर्छ हामीले हेर्न बाँकी छ। अन्तरिम सरकारले चुनावको लागि कतिको तयारी गर्छ, भ्रष्टाचार अन्त्यको लागि भ्रष्टाचार समिति जो आयोग गठन कसरी गर्छ र उनीहरू जो जो भ्रष्टाचारीहरू छन् उनीहरूलाई कसरी कटघरामा ल्याउँछ भन्ने कुरा चाहिँ जबसम्म हामी देख्दैनौँ तबसम्म अहिले नै यो तुइन्छ अथवा चाहिँ यो चाहिँ फेरि पुरानो सल्लाउँछन् भन्ने कुरा चाहिँ अहिले निर्धारण हुँदैन। सरकारले चुनाव समयमै गर्नु पर्यो, भ्रष्टाचारीहरूको छानबिन समिति बनाएर ल्याउनु पर्यो। कुनै पनि विवादित व्यक्तिलाई लिएर सरकारमा चलाउने काम गर्नु भएन, गरेन भने चाहिँ सायद परिवर्तन आउँछ कि अथवा जेनजीको जो शहीद छन् हामी त के नै हो र त्यो शहीदको सपना चाहिँ साकार हुनेतर्फ जान्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।